सायद तपाईलाई पनि तपाईको बुबा अथवा हजुरबुबाले सुनाउनु भएको होला, हाम्रो जमानामा त सुक्खा माना घिउ आउँथ्यो, 1 रुपियाँले त हामी 3 सहर नेपाल घुमेर आउँथ्यौं। हाम्रो जमानामा एउटा भैँसीको मूल्य नै जम्मा 5 रुपियाँ थियो, जबकि अहिले त एक प्लेट मोमोकै 150 पर्छ। त्यति बेला महिनाभरि काम गर्दा जम्मा 1 रुपियाँ पाइन्थ्यो। दशैंमा मामा घर जाँदा पाउने भनेको उही 1 पैसा हो, तर पनि त्यति बेला हामी बाँचेकै थियौं, खान पुग्थ्यो, लाउन पुग्थ्यो। होइन, महँगी पनि के साह्रो बढेको हो, अहिले महिनामा 50,000 कमाउँदा पनि घर खर्च धान्दैन त। दर्शकवृन्द, आउनुहोस् आज हामी आखिर के हो त महँगी, किन यो दिनानुदिन बढ्दै गइरहेको छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। यहाँ तपाईले सबैभन्दा पहिला अर्थशास्त्रको भाषामा इन्फ्लेसन अर्थात् मुद्रास्फीति, जसलाई सरल भाषामा भन्नुपर्दा महँगी बढ्नु हो भनेर बुझ्नुहोला। त्यस्तै अर्को एउटा शब्द पनि छ जसलाई डिफ्लेसन अर्थात् अपस्फीति, मतलब वस्तुको मूल्य घट्नु हो भनेर बुझ्नुहोला। अब हामी विषय प्रसङ्गतर्फ प्रवेश गरौँ। हुन त मुद्रास्फीति हुनका पछाडि अनेकौं कारणहरू छन्, तर यसको मुख्य 4 कारणहरू रहेका छन्। डिमान्ड पुल इन्फ्लेसन पहिलो कारण हो आर्थिक स्तर बढ्नु अर्थात् इकोनोमी बुम हुनु। जब आर्थिक वृद्धि दर राम्रो हुन्छ तब नागरिकको हातमा धेरै पैसा हुन्छ। यदि नागरिकको हातमा धेरै पैसा पुग्यो भने क्रय शक्ति पनि बढ्छ। मानिसको क्रय शक्ति बढेपछि सामानको माग बढ्दै जान्छ। जब कुनै वस्तुको माग बढ्छ तब ती वस्तु निर्माण गर्ने तथा उत्पादन गर्ने कम्पनीले त्यसको मूल्य वृद्धि गर्न थाल्छन्। त्यसपछि मुद्रास्फीति हुन थाल्छ। यस्तो मुद्रास्फीतिलाई डिमान्ड पुल इन्फ्लेसन भनिन्छ। मतलब माग बढेसँगै महँगी बढ्न पुग्छ। कस्ट पुस इन्फ्लेसन दोस्रो कारण हो विभिन्न कारणले कच्चा पदार्थको मूल्य वृद्धि हुनु, जस्तो कि खराब मौसमका कारण गहुँ तथा चामलको मूल्यमा वृद्धि हुन सक्छ। यस्तै सरकारले करको दायरा बढायो भने तेलको मूल्य वृद्धि हुन सक्छ। त्यसपछि यस्ता कच्चा पदार्थ प्रयोग गरेर सामान उत्पादन गर्ने कम्पनीलाई महँगो पर्न जान्छ र उनीहरूले आफ्नो उत्पादनको मूल्य बढाउने गर्दछन्। यस कारण पनि मुद्रास्फीति हुन जान्छ र यस्तो मुद्रास्फीतिलाई कस्ट पुस इन्फ्लेसन भनिन्छ, जुन अहिले हामीले भोगिरहेका छौँ। डिजेल पेट्रोलको मूल्य बढेसँगै सबै वस्तुहरूको मूल्य बढ्न पुगेको छ। वेज पुस इन्फ्लेसन तेस्रो कारण हो सबैको तलब बढ्नु अर्थात् कमाई धेरै हुनु। जब सरकार तथा कम्पनीहरूले आफ्ना कर्मचारीको तलब वृद्धि गर्दछन् तब आफू नाफामा रहनका लागि आफ्नो उत्पादनको मूल्य पनि बढाउनु पर्ने हुन्छ। यस्तो मुद्रास्फीतिलाई वेज पुस इन्फ्लेसन भनिन्छ। यसका अन्य कारण पनि हुन सक्छन्। देशमा बेरोजगारीको समस्या छैन भने कम्पनीलाई कामदार पाउन निकै समस्या पर्न जान्छ। कर्मचारीको अभावमा उसको तलब वृद्धि गर्नुपर्ने अवस्था आउँछ र यस्तो अवस्थामा पनि मुद्रास्फीति हुन जान्छ। हाइपर इन्फ्लेसन र चौथो कारण हो विभिन्न कारणले हुने मुद्राको अवमूल्यन हुनु। कुनै पनि देशको सरकारले अत्यधिक पैसा छाप्न थाल्यो भने पनि मुद्रास्फीतिको अवस्था आउँछ, किनकि त्यतिबेला मुद्राको अवमूल्यन हुन पुग्छ। यो एकदमै खतरनाक अवस्था हो। यसबाट उच्च मुद्रास्फीति अर्थात् हाइपर इन्फ्लेसन पनि हुन सक्छ। अहिले भेनेजुएलामा यस्तै भइरहेको छ। सन् 2008मा जिम्बाब्वेमा पनि हाइपर इन्फ्लेसन भएको थियो। हाम्रो देशमा 10% मुद्रास्फीति बढ्यो भने मानिसहरू मुद्रास्फीति धेरै भयो, मूल्यवृद्धि धेरै भयो भन्न थाल्छन्। तर भेनेजुएलामा सन् 2016 देखि 2019 को बीचमा 5 करोड प्रतिशत मुद्रास्फीति भएको थियो। यदि जिम्बाब्वेको उदाहरण हेर्ने हो भने सन् 2008मा जिम्बाब्वेमा यति तीव्र गतिमा मुद्राको अवमूल्यन भइरहेको थियो कि सरकारले 1 बिलियन डलरको नोटसम्म छाप्न थालेको थियो। जिम्बाब्वेले एउटा नोट त 1 ट्रिलियन डलरको पनि छापेको थियो, तर त्यो 1 ट्रिलियन डलरको नोटको मूल्य जम्मा 1 अमेरिकी डलर बराबर थियो। उच्च मुद्रास्फीतिको अवस्थामा मुद्राको यो हदसम्म अवमूल्यन हुन सक्छ। यसको पछाडि आर्थिक बाहेक अनेकौं राजनीतिक कारण पनि हुन सक्छन्। केही समय पहिले अर्थात् कोभिड-19 को समयमा विश्वका धेरै देशमा मुद्रास्फीति निकै घटेको थियो, किनकि लकडाउनको समयमा मानिसहरूले थोरै सामान किन्न थालेका थिए। मानिससँग पैसा थिएन, मानिसहरूले यात्रा गर्न छोडेका थिए भने व्यापार व्यवसाय बन्द भएको थियो। त्यसकारण समग्रमा माग कम भएको थियो। माग कम भइरहेको थियो र मुद्रास्फीति पनि कम हुँदै गएको थियो। यस्तो अवस्थामा केही देशले मुद्रास्फीति बढाउन निशुल्क पैसा पनि बाँडेका थिए, तर वास्तवमा यसरी पैसा बाँडेर मुद्रास्फीति बढ्दैन।
यसरी पाएको पैसाले मानिसले आपूर्ति नै बन्द भएका सामान किन्दैनन्। त्यसैले मुद्रास्फीति बढाउने यो विधि त्यति सफल हुन सकेन। यदि मुद्रास्फीति शून्य भयो भने के होला? सायद तपाईलाई यो सुन्दा नै आनन्द आयो होला, तर पर्खनुहोस्। सतही रूपमा हेर्दा यो जति राम्रो देखिन्छ उति नै यसका नकारात्मक पक्षहरू पनि छन्। हो, यदि मुद्रास्फीति भएन भने सामान सस्तो हुनेछ, पैसाको बचत हुनेछ। तर वास्तविकतामा शून्य मुद्रास्फीति राम्रो होइन। यसको अर्थ के हो भने कुनै पनि कम्पनीले कर्मचारीको तलब बढाउने छैनन्। डिफ्लेसन अर्थात् अपस्फीति हुन थाल्छ, अर्थात् सामानको मूल्य घट्न थाल्छ। त्यसकारण मानिस पैसा बचत गर्नतर्फ लाग्छन्, किनकि अहिले जुन वस्तु जति मूल्यमा पाइएको छ त्यही वस्तु अबको 5 वर्षपछि अझै सस्तो हुन सक्छ। त्यति नै बेला किनौला भनेर मानिसहरू पैसा बचत गर्न थाल्छन्, खर्च गर्दैनन्। मानिसले पैसा खर्च गर्न छोडेपछि व्यवसाय घाटामा जान्छ, कम्पनीहरू घाटामा जान थाल्छन्। सामान बिक्न छोडेपछि कल कारखाना बन्द हुन थाल्छन्। कल कारखाना र व्यवसाय बन्द हुन थालेपछि कर्मचारीको जागिर जान थाल्छ र मानिसहरू बेरोजगार हुन थाल्छन्। वास्तवमै यस्तो अवस्था आउँछ किनकि बेरोजगारी र मुद्रास्फीतिमा निकै अनौठो सम्बन्ध छ। बेरोजगारी र मुद्रास्फीतिको बीचमा विपरीत सम्बन्ध छ। यदि आर्थिक वृद्धि भयो भने मुद्रास्फीति बढ्नेछ र बेरोजगारीको समस्या कम हुन जान्छ। यदि मुद्रास्फीति कम भयो भने बेरोजगारी बढ्नेछ। तर उच्च मुद्रास्फीतिको अवस्थामा भने यस्तो हुँदैन। भेनेजुएलामा 100% रोजगार र 0% बेरोजगार छैनन्। त्यहाँ राजनीतिक कारणले मुद्रास्फीति बढेको थियो, तर सामान्य अवस्थामा मुद्रास्फीति र बेरोजगारीको सम्बन्ध विपरीत नै हुन्छ। त्यसो भए कस्तोलाई सबैभन्दा राम्रो अवस्थाको मुद्रास्फीति मानिन्छ त? उच्च मुद्रास्फीति खराब अवस्था हो, किनकि यस्तो अवस्थामा मूल्यवृद्धि धेरै हुन्छ। थोरै वा शून्य मुद्रास्फीति झनै खराब अवस्था हो, किनकि यस्तो अवस्थामा बेरोजगारी बढ्छ। त्यसैले अब तपाईको मनमा लाग्न सक्छ, त्यसो भए यी सबै अवस्था नियन्त्रणमा राख्न कुनै पनि देशको मुद्रास्फीति कस्तो हुनुपर्छ त? विकसित देशले 2% आसपासमा मुद्रास्फीतिको दर कायम राख्ने निर्णय गरेका छन्। त्योभन्दा बढी भयो भने त्यहाँको सरकारले त्यसलाई घटाउने प्रयास गर्दछन् भने कम भयो भने त्यसलाई बढाउने प्रयास गर्ने गर्दछन्। नेपालमा मुद्रास्फीति दर 4 देखि 6% बीचमा रहेको छ। यसबाट मूल्य स्थिर रहन्छ र बेरोजगारीको समस्या पनि एउटा निश्चित तहमा रहन्छ। सन् 2020मा नेपालको मुद्रास्फीति 6% थियो भने सन् 2021मा 3.6%मा झरेको थियो। अहिले हाम्रो देशको मुद्रास्फीति 5.8% रहेको छ। यो त भयो मुद्रास्फीति र अपस्फीति हुँदाको असर र प्रभाव। अब हामी कसरी सरकारले मुद्रास्फीतिको नियन्त्रण गर्छ यसबारे जान्नेछौँ। हुन त यसका धेरै तरिकाहरू छन्। कुनै पनि देशको मुद्रास्फीति नियन्त्रण गर्ने दायित्व त्यो देशको केन्द्रीय बैंकको हुन्छ। हाम्रो देशमा ब्याजदर घटाएर वा बढाएर मुद्रास्फीतिको नियन्त्रण नेपाल राष्ट्र बैंकले गर्ने गर्दछ। यदि राष्ट्र बैंकले ब्याजदर बढायो भने अन्य बैंकहरूले थोरै ऋण लिन थाल्नेछन्, किनकि अब ती बैंकहरूले पनि मानिसहरूमा प्रवाह गर्ने ऋणको ब्याजदरमा वृद्धि गर्न बाध्य हुनेछन्, जसले गर्दा बैंकको ब्याजदर वृद्धि भएसँगै अब कम मानिसहरूले बैंकमा ऋण लिन जानेछन्। यसको मतलब मानिसहरूसँग पैसा कम हुनेछ। अब यसको असर वस्तुहरूको मागमा पर्नेछ, किनकि जब मानिसको हातमा मनज्ञ पैसा हुन्छ तब उसले बेपरवाह खर्च गर्न थाल्छ। उदाहरणका लागि मानिलिनुहोस् तपाईलाई बैंकले कम ब्याजदरमै ऋण दिइरहेको छ। यस्तो बेलामा तपाईलाई पनि बैंकबाट पैसा निकालौँ निकालौँ लाग्यो र तपाईले बैंकबाट पैसा निकाल्नुभयो। अब तपाईको गोजीमा प्रशस्त पैसा छ। जति धेरै पैसा उति धेरै मन चञ्चल। अब तपाईलाई आफूले चलाएको मोबाइल पुरानो लाग्न सक्छ, जबकि त्यसले काम गरिरहेको थियो। होइन, शानको पनि कुरा छ, फोटो पनि राम्रो आएन, एउटा फोन त नभई भएन। अब तपाई फोन किन्न बजार जानुभयो। त्यहाँ राम्रा र सस्ता फोनहरू पनि थिए। होइन, सौखको कुरा हो, एक बारको जिन्दगीमा मरिलानु के छ र? तपाईले सबै फोन हेरेपछि अन्तिममा आइफोन नै किन्नुभयो, किनकि अब तपाईको लागि 2-4 लाख सामान्य भयो। विक्रेताले पर्ने रेटभन्दा पनि 10-20 हजार बढाएर मूल्य सुनायो। अब तपाईलाई अरू पसलमा जाने, सोध्ने, अझ मोलमोलाई गर्न मन नै लाग्दैन। मतलब अब बजारमा स्वत महंगी बढ्न सुरु गर्छ, किनकि बैंकले तपाई एकजनालाई मात्र कम ब्याजदरमा ऋण दिएको होइन।
अब सबै मानिसहरूको यस्तै प्रवृत्ति हुन जान्छ। यता विक्रेताहरू जब मानिसहरू आफूले बोलेको मूल्यमा सहजै खरिद गर्न तयार हुन्छन् तब झन झन मूल्य बढाउँदै लाने गर्दछन्। यसले बजारमा व्यापक महँगी बढ्न पुग्छ। त्यसैले यस्तो महँगी नियन्त्रण गर्न जब राष्ट्र बैंकले ब्याजदर बढाउने गर्छ तब अन्य बैंकहरूले पनि बाध्य भएर ब्याजदर बढाउनु पर्ने हुन्छ। यसरी ब्याजदर वृद्धि भएसँगै मानिसहरूले उच्च ब्याजदरमा ऋण लिन अनिच्छा देखाउने गर्छन्। जब मानिसहरूसँग कम पैसा हुन्छ तब उनीहरूले हरेक सामान मोलमोलाई गरेर किन्नेछन्। यति मात्र होइन, बजारमा सामान किन्ने ग्राहकहरूको कमी भएसँगै अब विक्रेताले पनि सामानको मूल्य घटाउनेछन्। यसको मतलब अब मुद्रास्फीतिमा नियन्त्रण आउनेछ। त्यसो त सरकारले धेरै कर लगाएर पनि मुद्रास्फीति घटाउन सक्छ। मुद्रास्फीति र आर्थिक वृद्धि दरमा सीमा सम्बन्ध हुन्छ। यदि देशको आर्थिक वृद्धि भयो भने मुद्रास्फीति पनि स्वत बढ्नेछ भने देशको आर्थिक वृद्धि रोकियो वा कम हुन थाल्यो भने मुद्रास्फीति पनि घट्न थाल्नेछ। तर सधैँभरि यस्तै हुन्छ भन्ने छैन। कहिलेकाहीँ यसको विपरीत अवस्था पनि सिर्जना हुन सक्छ। कहिलेकाहीँ आर्थिक वृद्धि तल झरिरहेको अवस्थामा मुद्रास्फीति बढ्न पनि सक्छ। यस्तो अवस्थालाई स्ट्यागफ्लेसन भनिन्छ। कस्ट पुस इन्फ्लेसनका कारण यस्तो अवस्था सिर्जना हुन्छ, जुन निकै खराब अवस्था हो। यसको सजिलो उदाहरण हो, अहिले संसारभर तेलको मूल्य बढिरहेको छ। तेलको मूल्य वृद्धि भएकै कारण देशभित्र भने आर्थिक वृद्धि रोकिएको वा तल गइरहेको पनि हुन सक्छ। कुनै देशमा डिफ्लेसन भएको अवस्थामा पनि आर्थिक वृद्धि भइरहेको हुन सक्छ। सन् 1870 देखि 1990 सम्म अमेरिकामा यस्तो अवस्था आएको थियो। यस्तो अवस्थालाई the great deflation भनिन्छ। अमेरिकामा त्यतिबेला प्रत्येक वर्ष सामानको मूल्य 2% घटिरहेको थियो, तर आर्थिक वृद्धि भइरहेको थियो। मानिसको हातमा धेरै पैसा परिरहेको थियो, रोजगारी बढिरहेको थियो। यसको एउटै कारण हो, त्यतिबेला अमेरिकामा उत्पादकत्व बढिरहेको थियो। यस्तो समयमा नयाँ नयाँ प्रविधि तीव्र गतिमा विकास भइरहेको हुनाले त्यसबाट डिफ्लेसनलाई क्षतिपूर्ति प्राप्त भइरहेको थियो। मुद्रास्फीतिको समयमा प्राय मानिसहरू पैसा जम्मा गरेर राख्नुको सट्टा विभिन्न क्षेत्रमा लगानी गर्ने गर्दछन्। सायद यति बेलासम्म त तपाईँले अवश्य नै बुझ्नुभयो होला किन हजुरबुबाको पालामा 5 रुपियाँ पर्ने भैँसी अहिले 1 लाख पर्न गयो। अर्थात् तिनै बा जसको जीवनको सुरुवातमा 100 रुपियाँ महिनाभरिको कमाइ थियो र त्यही 100 रुपियाँले पुरै घर खर्च चल्थ्यो। आज तिनै बा महिनाको 50,000 कमाउने भए होलान्, तर पनि घर खर्च धान्न धौधौ छ। हो, यही हो मुद्रास्फीति अर्थात् महँगी। महँगी र आर्थिक वृद्धिबीच सहज सम्बन्ध हुने हुँदा निश्चित दरको मुद्रास्फीति देशका लागि हितकर हुन्छ भने त्यस सीमाभन्दा बाहिरको मुद्रास्फीतिले देशको अर्थव्यवस्थालाई तहस नहस पार्नेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।